The Voice of Nepal season 3 को यात्रा तय गरेर उत्कृष्ट 8सम्म पुगेर चाहिँ भोइस अफ नेपालको मञ्चलाई छोड्नुभएका बहुप्रतिभाशाली गायक मसँग हुनुहुन्छ रवि गहतराजी। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर एकदमै।
सोच्नु भएको थियो यतिसम्मको पपुलारिटी, यतिसम्म चाहिँ रवि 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 गहतराज यो खालको चाहिँ शुभचिन्तक, यो फ्यान फलोइङ हुन्छ भनेर? हजुर,
भगवान्को कृपाले र मेरो त्यो मेहनतले कहाँसम्म लान्छ त होइन, अब जहाँसम्म लगे पनि म ह्याप्पी नै हुनेछु, तर म्युजिक चाहिँ छोड्दिनँ है।
तपाईँको मेहनत पनि हो फेरि। हजुर हजुर।
त्यही सोचेको थिएँ चाहिँ मलाई यहाँसम्म आयो ल्याउनुमा चाहिँ अब हेल्प गर्नुभयो सम्पूर्ण दर्शकहरूले होइन, र मेरो भगवान् भनौँ या मेरो पेरेन्ट्सहरूले।
ब्लाइन्ड अडिसन सुट हुँदै गर्दा म पनि त्यहाँ एउटा एज अ अडियन्सको रूपमा चाहिँ थिएँ।
हजुर
एउटा केही टेक्निकली इरोर भएको पनि भएको थियो है,
हजुर हजुर, चेयर नघुमेको थियो, चेयर धेरैले थाहा छैन, बस्दै भएको चेयर नघुमेको त्यस्तो भएको थियो।
चेयर घुमेको थिएन, यो कुरो धेरैलाई थाहा छैन। डिजिटल अडिसनमा कुन गीत गाउनुभएको थियो?
डिजिटल अडिसनमा चाहिँ मैले एउटा थुङ्गा फुलको भन्ने यो गीतलाई चाहिँ मैले डिजिटल अडिसनमा लगाएको थिएँ, जो हाम्रो करणराज कार्की सर हुनुहुन्छ म्युजिक डिरेक्टर the भोइसको, उहाँले एकदमै मन पराइदिनु भयो र त्यो गीतबाट नै म सिलेक्सन भएको हुँ।
हजुर हजुर, त्यो गीत हामी थोरै सुन्छौँ रवि।
एकदम एकदमै म हजुरहरूलाई सुनाउन चाहन्छु है।
Okay sure.
यो गीत मेरो गुरु हुनुहुन्छ पवन राई, उहाँ गान्तोकबाट हुनुहुन्छ, उहाँले नै सिकाउनु भएको मलाई भोकलहरू।
हजुर हजुर
फर्स्ट बेसिक सिकाउनु चाहिँ मेरो गुरु हुनुहुन्थ्यो सचिन सर, त्यहाँबाट आशिष के बानिया सर हुनुहुन्छ, त्यसपछि पवन सरले मलाई डोर्याउनु भएको।
हजुर हजुर।
एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए, एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए, काँडाले कतै बिझौला पनि त्यही पनि झिकिदिए, एउटा थुङ्गा फुलको तिमीलाई भनी टिपिदिए।
वाउ, काठमाडौँको यात्रा त पहिलोपटक नै थियो होइन?
Thank you. हजुर हजुर हजुर।
कस्तो रह्यो, कसले सपोर्ट गर्यो तपाईँलाई सुरुमा यहाँ आउने बेलामा?
जर्नी चाहिँ कस्तो भएको थियो भने हामी उताबाट लगभग 7-8 जना चाहिँ अडिसन दिनुको लागि आएको थियौँ इन्डियाबाट।
हजुर हजुर
र इन्डियाबाट आउँदाखेरि मैले सोचेको भन्दा नि राम्रो हुँदो रहेछ अब नेपालका नेपालीहरू है, र हामी सिक्किमका नेपाली हौँ या नेपालका नेपाली होइन।
हजुर हजुर। नेपाली
बिहान उता 7-8 बजी चढेको गाडीमा यहाँनिर रातिको 11-12 बजी आइपुगेको थियौँ हामी होइन।
ए ए हजुर,
र यहाँनिर भोइसको स्टुडियो चिनेको थिएन, अब कहाँ हो कहाँ, धुम्बराई चप्पल कारखाना भनेको मात्रै सुनेको थियौँ।
थिएन।
हामी जुन चाहिँ गाडीमा आएको थियौँ त्यो ड्राइभर र उहाँको त्यो खलासी अब भनौँ न, उहाँले यति साह्रो हेल्प गर्नुभयो राति हामीलाई।
हजुर हजुर हजुर, हो सहचालक। हजुर
बिचरा उहाँ त्यसको बिहानै फेरि उता काँकरभिट्टा जानुपर्ने गाडी लिएर हामीलाई यहाँ छोडिदिएर जानुभयो कहाँ पुग्नु जानु भइसकेको थियो, फेरि घुमेर हामीलाई खोज्दा खोज्दै आउनुभएछ, पुगेको छैन होला यिनीहरू भनेर।
ए हजुर
अन्त हामीलाई देख्नुभयो, देखेर फेरि सामानहरू सबै उसको गाडीमा हालेर फेरि भोइसको स्टुडियो खोज्दै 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 टक्कै त्यहाँनिर पुऱ्याइदिनु भयो।
है।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्भवतः तपाईँ यहाँ आइसके पछाडि बढी जोडिएकै सायद करण सरसँग पनि होला। के लाग्छ तपाईँमा एउटा खालको चाहिँ क्षमता देखेरै तपाईँलाई चाहिँ ठिकै छ नि त भनेर त्यो चान्स दिएको हुनसक्छ, या चाहिँ त्यति टाढाबाट आउनु भएको छ, बिचरा दुःख भएको छ, एउटा खालको सिम्प्याथी?
म रुको हो नि त सरको अगाडि कि यहाँ आएर एउटा गीत गाउनु मात्रै पाए नि हुन्थ्यो भन्ने इच्छा बोकेर आएको मान्छे हो। ब्लाइन्डको लागि त चोइसमा गीत पाउँदैन, यहाँबाट गीत दिनुहुन्छ, यो गीत गाउनुपर्ने हुन्छ।
अँ
प्र्याक्टिस भनेको एकपल्ट गर्नु पाउँछ, त्यो एउटा प्र्याक्टिसमा आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ।
हो हो
तर मैले चाहिँ के भयो, त्यो प्र्याक्टिसमा आफूलाई प्रुभ गर्नु सकिनँ। नसक्दाखेरि सरले तिमी एकछिन बाहिर निस्क भन्नुभयो। अन्त म बाहिर निस्केर डरसरी बसिरहेको थिएँ, सर आउनुभयो। अन्त अब के गर्छौ त तिमी, इन्डिया जाऊ, अब के गर्छौ त, अब तयारी छैनौ तिमी, अब बरु नेक्स्ट टाइम आउनु, यस्तो यस्तो खालको कुरा गर्नुभयो।
हो
त्यस पश्चात अन्त मैले सरलाई होइन एकपल्ट चान्स दिनुहोस् सर भने। अन्त सरले फेरि होइन तिमी जानुपर्छ भनेर कुरा गर्दा मलाई मन दुख्यो र म रुइपठाएँ।
है।
रुँदाखेरि सरलाई नराम्रो लाग्यो होला त्यहाँदेखि चाहिँ ल अन्त ल एकपल्ट कुन चाहिँ गर्नु मन पर्छ तिमीलाई गर लु भन्नुभयो होइन।
हजुर।
अन्त म खुसी भएँ, thank you sir यसो यसो भनेर चाहिँ त्यहाँबाट मैले गीत गाएँ।
कुरा अलिकति म अब सिक्किममा फर्किन चाहन्छु है।
हजुर,
आफ्नो उतार चढावलाई अलिकति केही शब्दमा छोटो तरिकाले बनाएर भन्नु पऱ्यो भने कसरी लिनुहुन्छ?
मेरो एक लाइफको एक्सपिरियन्स चाहिँ म सेयर गर्न चाहन्छु, जस तपाईँहरूले नि यसलाई अप्लाई गर्नु सक्नुहुन्छ होइन।
लाइफमा यस्तो अप्स एन्ड डाउन्स चाहिँ आउँदो रहेछ होइन।
त्यति राम्रो ट्यालेन्ट, त्यति मिठो गाउने, त्यस्तो रियाज, त्यस्तो म्युजिकप्रतिको डेडिकेसन भएको रवि चाहिँ बिचमा के कारणले गर्दाखेरि चाहिँ खासमा फ्रस्ट्रेट हुन खोजिरहेको थियो?
हजुर,
मैले खासमा सोध्न खोजेको एक्चुअली कुरा यो थियो।
लाइफ नै अब म्युजिकपट्टि नै ठानिसकेको थिएँ, तर पनि त्यो अपर्च्युनिटी नपाउँदा होइन, लाइक मैले राम्रो गर्नु खोज्दा खोज्दा पनि नराम्रो हुने, स्टेजमा गीत बिग्रिदिएर होइन, मान्छेको त लाख हजारजना मान्छेको अगाडि गीत बिग्रेर त्यस्तो भएर अन्त मान्छेले स्टेजबाट निस्की निस्की भन्ने त्यो टाइपको त्यस्तो त्यस्तोहरू भएको थियो।
नराम्रो हुँदा है है
त्यो हुँदा त्यो एक प्रकारले सोचेँ मैले, अब ल मैले अब गर्नु नसक्ने छु म्युजिकमा, अब नहुने रहेछ, अब के गर्नु भन्ने त्यो भइसक्यो।
है नहुने रहेछ, जति गर्दा पनि नभए पछाडि चाहिँ एउटा चाहिँ आसमा।
हजुर हजुर, आस मरिसकेको थियो भनौँ न।
रवि सिक्किम गभर्मेन्टमा जब छ तपाईँको है, के पोस्टमा के गर्नुहुन्छ?
हजुर हजुर, गभर्मेन्ट जब। म अब रेगुलर चाहिँ होइन, अब रेगुलर हुनुको लागि टाइम लाग्छ है।
हजुर,
पञ्चायत डेभलपमेन्ट असिस्टेन्ट भन्छ त्यो, जो चाहिँ ग्रासरुट लेभलको लोकल सेल्फ गभर्मेन्टमा जस्तै नगरपालिकाहरू हुन्छ नि त्यस्तो टाइपको हो।
ए ए हजुर हजुर, ग्राम विकास, अँ
हाम्रो ग्राम विकास केन्द्र, त्यसको चाहिँ पञ्चायत डेभलपमेन्ट असिस्टेन्ट हो। जति पनि यस्तो डेभलपमेन्ट कामहरू हुन्छ अब त्यस्तोको हेरदेख गर्नु, यताउता गर्नु, त्यस्तो कामहरू गर्छु।
है। छोटो समयमै चाहिँ धेरै कुराको एक्सपिरियन्स गरिसकेको रवि
हजुर, मैले त काम के चाहिँ गरिनँ भन्दा एभ्रिथिङै गरेको मैले हुन्छ नि।
है,
अब स्टुडेन्ट लाइफमा पनि मैले पार्ट टाइम जबहरू गरेर सबै गरेको, मैले सबै टाइपको काम गरेको मलाई।
विगत सङ्घर्ष धेरै छ
हजुर, सब सङ्घर्षहरू धेरै छ, गर्नु पनि पर्ने छ होइन।
पक्कै पनि।
त्यसै अब मान्छेले एउटा नेपालीमा उयो पनि छ नि त, सेउ भएर पस्नु फाली भएर निस्किनु भन्ने, अब म त्यसमा बिलिभ गर्छु।
रवि ग्रेजुएट हुनुहुन्छ है?
हजुर, मैले बिकम गरेको, ब्याचलर इन कमर्स।
बिकम, ए कमर्समा बिकम गर्नुभएको।
हजुर हजुर,
एउटा हामी गीत सुन्छौँ होला जुन सन्जु मोक्ताङ जो तपाईँको ब्याटलमा तपाईँको चाहिँ अपोनेन्टमा हुनुहुन्थ्यो
अहिले चाहिँ घाँटी यस्तो भइरहेको छ, थाकेछ कि ट्राभल गरेर आएको, र पनि गाउँछु नि म।
है, हो?
माया तिमीलाई छोडेर जान पनि म सक्दिनँ, दुई थोपा आँसु लिएर म आँसु न पनि त सक्दिनँ।
उत्कृष्ट आठबाट बाहिरिनु भयो, के लाग्छ तपाईँलाई कसले चाहिँ टाइटल जित्छ होला? मतलब अनुमान मात्रै,
म त भन्छु टप 12मै आउने जति पनि लाइभ राउन्डमा आउने नै सबै डिजर्भिङ है, एक सा एक छ होइन।
सबै डिजर्भिङ हो एकदमै
जे होस् अडियन्सको बहुमत लिएर नै उहाँहरू चारमा पुग्नु भएको र मलाई देख्दाखेरि चाहिँ अब किरणको अलिकति चान्सेस छ जस्तो लाग्छ।
पक्कै पनि। किरणजीले एउटा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो, तपाईँहरूको सम्बन्ध रिलेसनलाई लिएर म्युजिकली जर्नीको कुराहरू थियो। तपाईँलाई सोद्धाखेरि त्यो खालको बन्डिङ रहन्छ किरणसँग अहिले पनि छ, अर्थात् चाहिँ कसरी जोडियो त्यो?
फर्स्ट हेर्दाखेरि कुनै मान्छेलाई जजमेन्ट गर्नु त्यो एउटा मूर्खता हो जस्तो लाग्छ होइन। तर कुरा बुझ्दै गयौँ, जुन त्यो लाइफस्टाइल थियो होइन, त्यो लाइफस्टाइल भन्दै गयो मैले, हजुर भन्दै गयो, मैले नै आफ्नो कहानीहरू भनेँ होइन।
आफ्नो कहाँ भनौँ विगत भनौँ न।
मेल खाँदो रहेछ हामी दुईजनाको एउटै स्ट्रगलहरू जस्तो थियो। अन्त म्युजिकमा कसरी दुःख गऱ्यो, अब मान्छे त ऊ अहिले पो अमेरिका गएर उसलाई सुख छ होइन, राम्रो लिभिङ स्ट्यान्डर्ड छ, तर त्योभन्दा अगाडि त अब उसको स्ट्यान्डर्ड कस्तो थियो त्यो भुलेको छैन उसले।
हो हो,
उसकोमा चाहिँ के राम्रो छ भन्दाखेरि चाहे ऊ अमेरिका नै बसेको होस्, तर आफू म नेपाली हो भन्ने एउटा गौरव जुन छ त्यो छ, त्यो ममा पनि छ होइन। त्यो हुँदा हुँदै अब हामी अब यसरी गफ गर्दै गर्दै एउटै आफन्त पर्ने अट्याचमेन्ट भयो र एउटै टिममा भयो।
त्यो कारणले गर्दा एट्याचमेन्ट बढी भयो
ऊ अगाडि गएर म आउट हुँदा उसलाई दुःख भयो भने ऊ म अगाडि गएर ऊ पछाडि हुनु भने मलाई पनि दुःख डेफिनेटली लाग्ने थियो।
है।
त्यही किसिमको एउटा बोन्डिङ हुँदै गयो। अहिले राम्रै छ, अब फ्युचर त देखेको छुइनँ के हुन्छ। ऊ पनि अब America गएर व्यस्त हुन्छ होला, म पनि आफ्नो काममा व्यस्त हुन्छु होला, अब त्यस्तो त्यो त भन्नु सक्छु।
Let's see. पक्कै पनि। त्यो एउटा अन्तिमको जो रवि त्यहाँबाट आउट हुँदै गर्दाखेरि के कुराले चाहिँ त्यस्तो हट बनायो रविलाई, यदि एक्सपेक्टेसन नै अलिक कम थियो भने?
हजुर, जुन चाहिँ क्लिप देखाएँ नि त्यहाँनिर, जब रविको त्योभन्दा अगाडि म रोएको थिएन, हाँसी नै रहेको थिएँ। किन मलाई भन्दा भन्दै मेरो पेरेन्ट्सको त्यो सपना डिजायरहरू के याद आयो नि त।
ओहो त्यही त,
जब मेरोमा त्यो केही होप थिएन त मेरो मम्मी बाबाको त्यो होपले गर्दाखेरि म म्युजिकमा आएको मान्छे हो, नत्र भन्दा म के होइन भइरहेको थियो, मलाई पुगिरहेको थियो, ड्युटी जान्थेँ, महिनामा स्यालेरी आउँथ्यो, मलाई केही थिएन, लाउनु मन परेको खानु मन परेको खाइरहेको थिएँ।
हो हो, चलिराखेको थियो, आइरहेको थियो,
तर खानु र लाउनु मात्रै त एउटा जनावरले पनि गरिरहेको छन्, खाइरहेको छ, बाँचिरहेको छ।
गरिरहेछ, बाँच्न त किरा फट्याङ्ग्रा पनि बाँचिरहेछन्।
तर एउटा सपना हुन्छ, मेरो सपना नभए पनि मेरो आमाबाबाको सपना त हुन्छ नि त, छोरालाई त्यो लेभलमा पुऱ्याउने भन्ने कुरा, मलाई त्यो लेभलमा देख्ने, त्यही दाजुलाई त्यहाँ देख्ने भन्ने त एउटा बहिनीको इच्छा हुन्छ, सोसाइटीको इच्छा हुन्छ।
हो पक्कै पनि।
सबैजनाको एक्सपेक्टेसन थियो म माथि, मेरो टिचरदेखि लिएर मेरो स्कुलको टिचर, भोकलको टिचर या सोसाइटीको त्यो एउटा रोल मोडल जस्तो यो अर्को छोराले के अर्को आमा बाउले रवि जस्तो हुनु, कसैले त भन्थ्यो ऊ जस्तै छोरा हुनु नि मेरो नि यस्तै छोरा होस् है भगवान् भन्ने त्यस्तो टाइपकोहरू थियो होइन।
थियो थियो हुनु हो
अब त्यस्तो मान्छेले त्यस्तो एक्सपेक्टेसन राख्दाखेरि आफूले फुलफिल गर्नु नसक्दाखेरि त अब डिप्रेसनमा जान्छ कि जाँदैन लु भन्नुहोस्, फ्रस्ट्रेसनमा त जान्छ नि त।
हो हो सही,
मैले केही यत्रो उमेर अब 27 वर्ष पुगिसक्यो, एज त दिनदिनै बुढो हुँदैछु, अब मैले के गर्नुपर्ने भन्ने त एउटा ब्लाइन्ड कोही खेर त सोच्दा सोच्दा 2-3 बज्थेँ म, फेरि बेसी सोच्ने मान्छे हो कि म, अब हो त्यस्तोहरू।
हो हो
अन्त त्यस्तोहरू पनि सब थियो। अन्त त्यो टक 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 भइहाल्यो कि त्यो लगाइरहेको बुलाकी बेची पढाइन आमाले भन्ने टक्कै त्यो मेरो क्लिप देखाउँदाखेरि त एक्कासी मलाई के भएर आयो मलाई थाहा छैन।
हो
हो त्यो चिजले चाहिँ म रुको हो।
हो
सबैको एक एकजना सपोर्टर नेपालमा 4जना 3जना छ, तर म त्यस्तो कन्टेस्टेन्ट थिएँ है, मेरो कोही थिएन नेपालमा। त्यो सेमीफाइनलको 1-2 दिन अगाडि त बिचरा भनौँ जति सपोर्ट गर्थ्यो त उहाँहरूको हातमा पैसा पनि थिएन मलाई सपोर्ट गर्नुको लागि, र मैले चाहिँ बुझिसकेको थिएँ कि म हुन सक्दिनँ।
है। त्यस्तो संस्कारी, त्यस्तो प्रतिभाशाली मान्छेलाई आफ्नो बनाउने चाहना त कसको पो हुँदैन र है।
ए हजुर
के छ कतिको फ्यान फलोइङबाट प्रपोजलहरू कतिको आइरहेको छ रविलाई पछिल्लो चरणमा? आउनु त धेरै नै आउँछ।
होइन, आउनु त मेसेजहरू स्टिल नै आइबस्छ, कतिले राम्रोसँगले भन्छ, राम्रो फ्यान हो भन्छ, मैले दिइहालेँ thank you so much, thank you so much चाहिँ सबैलाई भन्नु
कतिले त म बे नै गर्न त्यो खालको पनि त हुनसक्छ नि, प्रस्तावहरू पनि तपाईँले डिरेक्टली आउन सक्छ मेसेजबाट।
आउँछ, आउनु त त्यो त्यस्तो त आउँछ, त्यस्तो होइन।
आउँछ। ओके, मान्छे पनि चक्लेटी हुनुहुन्छ होइन? हो, you're really good looking है। के छ अहिले पछिल्लो चरणमा जब बाहिरिसके पछाडि चाहिँ रविको हातमा कतिको प्रोजेक्टहरू आइरहेको छ, गीतहरू कति गरिराख्नु छ? एउटा गीत रिलिज पनि भएको थियो, एकदम मिठो थियो, मलाई मिठो लाग्यो।
हजुर हजुर, फर्स्ट अफ अल चाहिँ यो मनमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद है, अपर्च्युनिटी पाएँ मैले यो गीत गाउने, अन्त राम्रो रेस्पोन्स आउँदैछ।
हजुर,
हजुरहरूले सम्पूर्ण दर्शकले पनि यो इन्टरभ्यू हेर्नुहुँदैछ भने यो मनमा बाई रवि गोत्राज भनेर सर्च गर्नु सक्नुहुनेछ। र अपकमिङ प्रोजेक्टको बारेमा अब गीतहरू त एकदमै पाइरहेको छु है, हजुर आउँदैछ।
पाइपलाइनमै छ होला गीतहरू त कन्टिन्यू।
तर त्यही हो, अहिले फिलहाल चाहिँ म सिक्किम फर्किनु पर्ने पनि छ, रिटर्न भएको छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ र मेरो नि एउटा फर्ज बन्छ कि म उहाँहरूलाई गएर Thank you, नभए एउटा अनुहारै देखाउनु पाएन भने धेरै कुरा हो।
यहाँसम्म पुऱ्याउनु भयो, पक्कै पनि गर्नुपर्छ एकदमै।
र उहाँ सिक्किमको चिफ मिनिस्टर सर है, सरसँग नि भेट्नु एउटा मिलिरहेको छ।
पक्कै पनि
र त्यसपछि फेरि आएर नेपालको जति पनि प्रोजेक्टहरू छ मलाई पाएको,
त्यसलाई कन्टिन्यू यही नै बसेर यही नै चाहिँ यही भूमिमै चाहिँ मुख्य रूपमा चाहिँ कर्मथलो बनाएर अगाडि बढ्ने सम्भावना कतिको छ पोसिबल?
अब भगवान्ले नै मलाई यो म्युजिक दिएको छ होइन, मलाई सरस्वती माताले बास घाँटीमा दिएको छ भनेपछि मैले यसलाई केयरलेस गरेँ भने त फेरि मेरो नै लस हो।
यो त छोड्ने कुरा त भएन।
सो अब यसलाई नै अब नेपालमै बसेर चाहिँ म अहिले भन्नु सक्दिनँ, सोचेको छुइनँ। तर सिक्किममा बसे पनि म नेपाल, मेरो मैले भनेको थिएँ मेरो जन्मभूमि सिक्किम भयो भने कर्मभूमि म्युजिकको त नेपालै हो अभियसली होइन।
सँग एउटा खालको कनेक्टेड नेपाल। तपाईँलाई भोइसमा चाहिँ अझ विशेष स्टाइल देखाउने होइन, गीत भनेको एउटा माया थियो अनि एउटा बाबाको टोपी होइन, जुन बाबाको टोपीले त तपाईँलाई त्यहाँ टप एटसम्म पुर्याउनको लागि, पुस गर्नको लागि धेरै ठुलो मद्दत गर्यो।
हजुर हजुर हजुर।
ओके, सुन्छु।
बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको माझेत्रो नि बिझायो रे तिमीलाई, बा आमाको माया सन्तानमाथि, बा आमाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी। Thank you.
धेरै सफलताको शुभकामना रवि। अन्तिममा छौँ, केही मैले सोध्न छुटाएका अनि हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् त्यस्ता?
अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण सङ्गीतलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने है, नेपाली भाषालाई माया गर्नुहुने सम्पूर्ण दर्शक या भनौँ मेरो शुभचिन्तक, मेरो वेल विशर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म रुँदाखेरि मन दुखाएर म सँगसँगै रुने त्यो दर्शकलाई भन्न चाहन्छु। भोइसको यात्रा टुङ्गे पनि साङ्गीतिक यात्रा अब सुरु भएको छ होइन। जे होस् अब आउँदो दिनहरूमा राम्रो राम्रो काम गरौँ है, राम्रो राम्रो काम गर्छु। हजुरहरूको माझमा यो साङ्गीतिक कोसेलीलाई पस्किने काम गर्छु। जसरी मलाई भोइसमा साथ दिनुभएको छ र भोइसदेखि बाहिर पनि यही साथ म आशा गर्दछु। जात, धर्म र कन्ट्रीले गर्दाखेरि हामी फुट्ने काम चाहिँ नगरौँ, जोड्ने काम गरौँ र एक भएर हाम्रो यो कल्चरलाई कसरी माथि लाने, यो इन्डस्ट्रीलाई कसरी माथि मोबिलाइज गर्ने त्यो सोचौँ।
यो इन्डस्ट्रीलाई अगाडि बढाउनलाई हाम्रो धेरै शुभकामना। बडो मजाको कुरा भयो, रमाइलो कुराकानी भयो, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।